यथार्थहरू पनि जानेकै हौँ, थाहा पाएकै हौँ। र त्यो भन्दै गर्दाखेरि राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा उदय हुनको लागि चाहिँ बन्द भएको थिएन, उदयमान भइसक्यो। भनेपछि कुनै पनि पार्टी अथवा कुनै पनि संस्था अथवा कुनै पनि व्यक्तिले राम्रो गर्दै गर्दाखेरि चाहिँ खुट्टा तान्ने अथवा उसले नराम्रो गर्ला कि भन्ने खालको एक खालको धारणा बनाउनु भनेको एकदमै सामान्य हो। र जनतामा यो अभियानले कन्फ्युजन क्रिएट गरेको भन्ने चाहिँ म मान्दिनँ, किनभने राष्ट्रिय स्वतन्त्र पार्टीले जुनसुकै अभियान सञ्चालन गरे पनि, जुनसुकै कार्यक्रम सञ्चालन गरे पनि ती जनता केन्द्रित नै हुन्छन् र जनताबाट आएकै गुनासाहरू र उनीहरूले चाहेकै अपेक्षाहरूलाई पुरा गर्नका लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ ती कार्यक्रमहरू सञ्चालन गरिएका हुन्छन्।
छटपटी भयो तपाईँहरूलाई,
छटपटी हेर्नुहोस्,
सभापति भित्र हुनुहुन्छ, यही कारणले नै छटपटी भयो।
यस्तो सभापति भित्र हुँदै गर्दाखेरि रासोपालाई मात्र छटपटी होइन, सम्पूर्ण नेपाली जनतालाई नै छटपटी भइरहेको छ। किनभने प्रतिशोध चाहे रवि लामिछानेलाई होस् या चाहे तपाईँलाई होस्, जो जनताले न्यायको आँखाले हेर्छ त्यो न्यायको आँखाले हेर्ने जनतालाई त्यो व्यक्ति भन्दा पनि त्यसमा गरिएका क्रियाकलाप अथवा त्यसमा गरिएका अन्याय खालका क्रियाकलाप नै भनौँ, त्यो हुँदै गर्दाखेरि चाहिँ जनतालाई मन नपर्न स्वाभाविक हो। अहिले त्यो ठाउँमा रवि लामिछाने हुनुहुन्छ, अर्को ठाउँ अरू बेलामा चाहिँ अन्य कोही व्यक्ति हुँदाखेरि पनि त्यो जनतालाई मन नपर्नु स्वाभाविक हो। र हामीलाई छटपटी हुनु भनेको त एउटा राष्ट्रिय स्वतन्त्र पार्टीलाई उदय गराएको एउटा विचारक जस्तो व्यक्ति नै भित्र बसिराख्दाखेरि हामीलाई उत्साह हुनुपर्ने केही पनि ठाउँ देख्दिनँ म। हामीलाई छटपटी हुन्छ, हुनु पनि पर्छ। तर त्यो भन्दै गर्दाखेरि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ त्यही छटपटीकै उसमा चाहिँ माहौलमा चाहिँ यो खालको अभियानहरू बनाएको भन्नु जायज त्यति नहोला। किनभने हामीले यो कार्यक्रमलाई अलिकति भए पनि उ गर्नको लागि, आउटपुट दिनको लागि अथवा रवि लामिछाने भित्रै बस्दाखेरि पनि उहाँलाई चाहिँ साइकोलोजिकली अलिकति भए पनि स्ट्रङ बनाउनको लागि पनि यो कार्यक्रम गरिएको हो। तर त्यो गर्दै गर्दाखेरि चाहिँ जनता प्रत्यक्ष रूपमा चाहिँ जनताका मुद्दा उठाउनको लागि मात्रै।
अन्तमा कार्यक्रम घोषणा गर्न निकै सहजता छ, तर निरन्तरता पाउन उत्तिकै गाह्रो छ। अब के छ, तपाईँहरूले यो निरन्तरतालाई कतिको सहजता रूपमा लिनु भएको छ? भावी रणनीति त पक्कै गर्नुभएको होला, निरन्तरता पाउँछ यो कार्यक्रमले?
अहिले त नेपालमा कस्तोसम्म भइसकेको छ भने कार्यक्रमहरू के भन्छ त्यसलाई पेपरमा लेख्नु अथवा इम्प्लिमेन्टेसन नहुनु सबैभन्दा गाह्रो विषय बनेको छ। र अहिले त हामीले यो कार्यक्रमलाई मिडिया मार्फत पनि भनिसकेका छौँ र अब हामी जनतासँग दैनन्दिन नै हामी जोडिन्छौँ, प्रत्यक्ष रूपमा केन्द्रका साथीहरू जोडिन्छौँ भनेर भनेका छौँ। र कुरा गर्नुभयो तपाईँले कन्सिस्टेन्सीको, कन्सिस्टेन्सी भन्ने कुरा त अब आजसम्म राष्ट्रिय स्वतन्त्र पार्टीले गरेका कुनै पनि कार्यक्रमहरू, अभियानहरू कुनैले धेरै हाइप पायो होला, कुनैले थोरै हाइप पायो होला, तर कुनै पनि कार्यक्रमहरू चाहिँ बिचमै छोडेर चाहिँ हामीले हिँडेको जस्तो मलाई लाग्दैन।
हस्, धन्यवाद यहाँलाई।